Hello everyone, अहिले विभिन्न युनिभर्सिटीहरूले इन्जिनियरिङ इन्ट्रान्सको फर्म खुलाइरहेको छ र त्यस अन्तर्गत हामीले सबै युनिभर्सिटीहरूको इन्ट्रान्स एक्जामको फर्म अनलाइन भर्ने प्रोसेस सिकाउने प्रयास गरिरहेको छौँ। भिडियो मार्फत विद्यार्थीहरूलाई सजिलो होस् भनेर इन्जिनियरिङ इन्ट्रान्सको फर्म भर्ने प्रोसेस चाहिँ हामीले सिकाउने प्रयास गरिरहेको छौँ, भिडियो बनाउने प्रयास गरिरहेको छौँ। त्यस अन्तर्गत आज हामी काठमाडौँ युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ र स्कुल अफ साइन्सको इन्ट्रान्स एक्जामको लागि एप्लिकेसन फर्म भर्ने भिडियो बनाउन गइरहेको छौँ। जुन भिडियो हेरिसके पछाडि विद्यार्थीहरू आफैले पनि इन्जिनियरिङ इन्ट्रान्सको फर्म आफै पनि भर्न सक्नुहुनेछ र आज हामी यो भिडियो सुरु गर्न गइरहेको छौँ। फर्म भर्नको लागि हामी सबैभन्दा सुरुमा चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलको ब्राउजरमा गइसके पछाडि काठमाडौँ युनिभर्सिटीको लागि School of Engineering Kathmandu University भनेर टाइप हानेर सर्च गरिसके पछाडि यहाँ लिङ्क आउँछ। लिङ्क आइसके पछाडि तपाईँ लिङ्क खोल्नुभयो भने एउटा यस्तो पोर्टल देखिन्छ। अब यसमा हामीले एडमिसन पोर्टलमा क्लिक गर्छौँ र एडमिसन पोर्टलमा क्लिक गरेर यहाँ हेरिसके पछाडि यसरी "Call for application in undergraduate program, apply now" भनेर देखाइरहेको छ। हामीले कल फर एप्लिकेसनको पेज खोल्यौँ। त्यसपछि अब यसमा चाहिँ तपाईँहरूलाई चाहिने इन्फर्मेसनहरू सबै यहाँ डिटेलमा छ। तपाईँले यो पेज खोलिसके पछाडि यहाँ हेर्नुभयो भने "Eligibility criteria and CBT test group for admission" भनेर यहाँ डिटेलमा देख्न सक्नुहुन्छ, जुन अन्तर्गत चाहिँ कुन कुन प्रोग्रामहरू कसले एप्लाई गर्न सक्छन् र इक्जामको टाइप कसरी हुन्छ भनेर पनि यहाँ डिटेलमा दिएको छ। अब हामीले यो बाहेक अरू इन्फर्मेसनहरू, तपाईँहरूलाई चाहिने अरू इन्फर्मेसनहरू, एप्लिकेसनको प्रोसेसिङ फी, पेमेन्ट मेथडहरू पनि यहीँनिर डिटेल दिएको छ। स्टुडेन्टहरूले चाहिँ स्कलरसिपको बारेमा, फी स्ट्रक्चरको बारेमा, सिलेबसको बारेमा सोधिरहनु भएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ सिबिटीको सिलेबस के के छ भनेर, स्कलरसिपको स्किम के के कस्तो छ भनेर पनि यहाँ खोलेर हेर्न सक्नुहुन्छ। अर्को भनेको फी स्ट्रक्चर के कस्तो छ भनेर पनि खोलेर हेर्न सक्नुहुन्छ। अनि यदि फर्म भरिसके पछाडि अथवा फर्म भर्नुभन्दा अगाडि केही कन्फ्युजनहरू भयो भने यहाँ कन्ट्याक्ट नम्बरहरू पनि राखिदिएको छ र मेल पनि राखिदिएको छ। तपाईँहरूलाई केही क्वेरी छ भने त्यहाँबाट पनि सोध्न सक्नुहुन्छ है त। अब हामी फर्म भर्ने प्रोसेसमा जाउँ। तपाईँहरूले यहाँ एउटा लिङ्क देख्न सक्नुहुन्छ, "Click here for online registration" भनेर। तपाईँहरूले यहाँ क्लिक गरिसके पछाडि रजिस्ट्रेसन गर्ने पेज खोल्छ, जस अन्तर्गत चाहिँ हामीले अब यहाँ इमेल र पासवर्ड लगइन गर्नको लागि हो, तर हामीले सुरुमा रजिस्टर गर्नु पऱ्यो। क्लिक here to register गरिसके पछाडि यहाँ एउटा यस्तो फर्म आउँछ। फर्ममा चाहिँ हामीले फर्स्ट नेम, यदि मिडल नेम छ भने मिडल नेम राख्नु पऱ्यो, छैन भने लास्ट नेम। त्यसपछि आफ्नो इमेल एड्रेस र पासवर्ड राख्नु पऱ्यो। पासवर्ड राखिसके पछाडि तलको क्याप्चा फिल गरिसके पछाडि रजिस्टर गर्नु पऱ्यो। रजिस्टर गरिसके पछाडि तपाईँको यसरी एउटा कन्फर्मेसन म्यासेज भनेर आउँछ, जस अन्तर्गत चाहिँ तपाईँले यसरी फर्म भरिसके पछाडि एउटा मेल आएको हुन्छ तपाईँलाई, जुन मेलमा चाहिँ कन्फर्मेसन कोड पठाइएको हुन्छ र एउटा लिङ्क पनि पठाइएको हुन्छ। यो लिङ्कमा तपाईँहरूले अब क्लिक गर्नु पऱ्यो। लिङ्कमा क्लिक गरिसके पछाडि यहाँ इमेल र कन्फर्मेसन कोड हाल्ने ठाउँ आउँछ र इमेल अघि जुन फर्म भर्दाखेरि जुन राख्नुभएको थियो मेल, त्यो राख्नु पऱ्यो। कन्फर्मेसन कोडमा मेलमा यहाँ जुन कोड आएको छ, "Your confirmation code is" भनेर, त्यो कोडलाई लगेर कन्फर्मेसन कोडमा राख्नु पऱ्यो। अब यहाँ राखिसके पछाडि यहाँ यसरी चाहिँ फर्म भर्नको लागि एउटा पेज आउँछ। तपाईँको एकाउन्ट क्लियर भेरिफाई भयो, अब "Fill up online application form" भनेर आउँछ र तपाईँले फर्म भर्दाखेरि अब यहाँ रिक्वायरमेन्ट अनुसार फर्महरू भर्दै जानु पऱ्यो। फर्म भर्दै जाँदाखेरि first name, last name already आइसकेको छ। अब यहाँ भएका मागेका इन्फर्मेसनहरू नबिगारिकन डिटेलली भर्दै जानु पऱ्यो। जेन्डर मेल, फिमेल, ओदर्स। यहाँ डेट अफ बर्थ चाहिँ तपाईँले एडी र बिएसमा नबिगारिकन भर्नु पऱ्यो। प्लेस अफ बर्थ आफ्नो सिटिजनसिप अनुसार के छ राख्नु पऱ्यो। सिलेक्ट डिस्ट्रिक्ट भनेको छ, आफ्नो डिस्ट्रिक्ट कुन हो राख्नु पऱ्यो। त्यसपछि सिटिजनसिप नेपाली भइहाल्यो। तपाईँको सिटिजनसिप चाहिँ कुन प्रोभिन्सबाट छ, त्यो प्रोभिन्स चुज गर्नु पऱ्यो। त्यसपछि पर्मानेन्ट एड्रेस भनेको तपाईँको आफ्नो पर्मानेन्ट एड्रेस, करेस्पोन्डेन्स एड्रेस भनेको अहिले कहाँ बसिरहनु भएको छ त्यो राख्नु पऱ्यो। यहाँ चाहिँ विद्यार्थीको मोबाइल नम्बर राख्नु पऱ्यो। त्यसपछि फादर नेम भनेको ठाउँमा फादर नेम राख्नुपर्ने हुन्छ र अकुपेसन के छ त्यो राख्न सकियो। मदर नेम र अकुपेसन के छ तपाईँले त्यो राख्न सक्नुहुन्छ।
गार्जियन डिटेलमा यदि तपाईँ घर बाहिर अरू कसैसँग, दाइ दिदीसँग बस्नुभएको छ भने उहाँहरूको नाम राख्न सक्नुहुन्छ। आफ्नो गार्जियनको मोबाइल नम्बर तपाईँहरूले त्यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब "Do you have any disability" भनेको छ। यसमा चाहिँ केही छ भने राख्नु पर्यो। तपाईँहरूले त्यहाँ क्लिक गरिसके पछाडि डिफ्रेन्ट अप्सनहरू देखाउँछ। यदि केही छैन भने चाहिँ नन भनेर क्लिक गर्न सकियो। प्रोभाइड your caste भनेको ठाउँमा चाहिँ आफ्नो कास्ट के छ, त्यहाँ विभिन्न अप्सनहरू छ, त्यो अनुसार क्लिक गरेर सिलेक्ट गर्नु पर्यो। र अगाडि बढ्ने क्रममा हामीलाई यहाँ अब फर्म भर्दै जाँदाखेरि एकाडेमिक डिटेल्समा आएको छ, जस अन्तर्गत चाहिँ तपाईँको एसएलसी अथवा एसईको इक्विभ्यालेन्ट इन्स्टिट्युसन नेम भनेको छ। यसमा तपाईँले कुन स्कुलबाट पढ्नु भएको हो अथवा एसईई कुन स्कुलबाट दिनुभएको हो, स्कुलको नाम यहाँ लेख्नु पर्यो, स्कुलको एड्रेस कहाँ हो त्यो लेख्नु पर्यो। त्यसपछि तपाईँको पर्सेन्टेज अथवा जिपिए कति आएको छ र पास्ट इयर, तपाईँले कुन इयरमा पास गर्नुभएको हो, त्यो इयर चाहिँ चुज गरेर त्यहाँ राख्नुपर्ने हुन्छ। र 10+2 अथवा इक्विभ्यालेन्ट भनेको ठाउँमा चुज your board name भनेको छ। तपाईँको अब एचएससिबी, एनइबी, सिबिएसई अथवा सिटिइभिटी कुन छ, त्यहाँ दिएको अप्सन मध्ये कुनै एउटा टिक गर्नुपर्ने हुन्छ। 10+2 भनेको ठाउँमा प्लस टू इक्विभ्यालेन्टको इक्जाम कुन कलेजबाट दिनुभएको हो, त्यो कलेजको नाम चाहिँ लेख्नुपर्ने हुन्छ र त्यो कलेजको एड्रेस चाहिँ लेख्नुपर्ने हुन्छ। अब एप्लिकेसन इन्फर्मेसनमा तपाईँले कुन प्रोग्रामको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले सब्जेक्टको लिस्टहरू देख्न सक्नुहुन्छ, प्रोग्रामको लिस्टहरू देख्न सक्नुहुन्छ। स्कुल अफ साइन्स अन्तर्गत चाहिँ यो कुराहरू पढ्न सक्नुहुन्छ यहाँ देखाइएका लिस्टमा। स्कुल अफ इन्जिनियरिङमा यहाँ इन्जिनियरिङसँग रिलेटेड प्रोग्रामहरू एभाइलेबल छ। यो तपाईँहरूले कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। फर्म फिलअप गर्दाखेरि यहाँ अहिले कुनै एउटा चुज गरी हेरौँ त। चुज गर्दाखेरि चाहिँ केयु सिबिटी पिसिएम भनेर चुज गर्दाखेरि यहाँ देखाइएका यो सब्जेक्टहरू तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। बायोलोजी गर्नुभयो भने चाहिँ इन्जिनियरिङको कुनै पनि सब्जेक्ट देखाएन त्यहाँनिर। स्कुल अफ साइन्स अन्तर्गत चाहिँ यो चारवटा प्रोग्राम चाहिँ तपाईँहरूले केयुमा एप्लाई गर्न सक्नुहुन्छ। अब हामी यहाँ इन्जिनियरिङ एप्लाई गर्न खोजिरहेको छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले केयु सिबिटी पिसिएम चुज गर्नु पर्यो। अहिले फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले एउटा अहिले सुरुमै एउटा रोजेर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले यहाँ BE in Civil Engineering specialization in Hydro Power भनेर चुज गऱ्यौँ। र नम्बर 16मा यहाँ हेर्नुभयो भने तपाईँहरूले प्रोभिजनल एप्लाई भनेको छ। तपाईँहरूले इक्जाम दिइसक्नु भएको छ, प्लस टूको अथवा इक्विभ्यालेन्टको इक्जाम दिइसक्नु भएको छ र फाइनल रिजल्ट आइसकेको छैन, रिजल्ट वेटिङमा हुनुहुन्छ भने तपाईँहरूले यहाँ प्रोभिजनल एप्लाईमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र यदि तपाईँहरूको रिजल्ट आइसकेको छ भने चाहिँ यसमा टिक लगाउनु पर्दैन। रिजल्ट पहिले आइसकेको छ भने तपाईँहरूले यहाँ 10+2 इक्विभ्यालेन्टमा अप्सनहरू दिएको छ। यदि रिजल्ट आइसकेको छ भने चाहिँ यहाँ तपाईँहरूले आफ्नो सिजिपिए चाहिँ फर्म भरेर देखाउन सक्नुहुन्छ। र यो "Have you been enrolled at KU before" भनेर भनेको छ। यसमा पहिला गर्नुभएको छैन होला पक्कै, त्यो हुँदाखेरि नो गर्न सक्नुहुन्छ र सेभ पेज इन्फर्मेसन अन गरेर अगाडि बढ्न सक्नुहुन्छ। अगाडि बढिसके पछाडि अर्को एउटा पेज आउँछ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो इक्जाम सेन्टर फोटोहरू राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले आफ्नो इक्जाम सेन्टर, यहाँ चारवटा इक्जाम सेन्टर दिएको छ, आफूलाई पाएक पर्ने इक्जाम सेन्टर चुज गर्न सक्नुहुन्छ। अहिले मैले यहाँ काठमाडौँ युनिभर्सिटी धुलिखेल राखेर हेरेँ र यो इक्जाम सेन्टर चुज गरिसके पछाडि तपाईँहरूले यहाँ "Click here to save exam center" गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँको इक्जाम सेन्टर सेभ हुन्छ। अगाडि बढ्ने क्रममा यहाँ पासपोर्ट फोटो साइज भनेको छ। फोटोको लागि चाहिने रिक्वायरमेन्ट यहीँ दिएको छ। तपाईँहरूले पढ्नुभयो भने आफै पनि बुझ्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूको 600 बाई 600 पिक्सलको फोटो चाहिन्छ। 500 केबीभन्दा ठुलो फोटो हुनु भएन र ब्याकग्राउन्ड चाहिँ एकदम क्लियर हुनु पऱ्यो, एकदम स्पष्ट देखिने बुझिने फोटो हुनु पऱ्यो, जसमा चाहिँ ब्ल्याक एन्ड व्हाइट को फोटो चाहिँ हुनु भएन, तपाईँले कलर गरिएको रङ्गिन फोटो हुनु पऱ्यो। र फोटो चुज गरेर राखिसके पछाडि तपाईँले "Click here to upload photo" गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल फोटो अपलोड हुन्छ। साइज मिलाउनको लागि सजिलो उपायको लागि चाहिँ तपाईँहरूले अनलाइनबाट साइज मिलाउन सक्नुहुन्छ, जस अन्तर्गत चाहिँ तपाईँ गुगलमा जानुभयो र इमेज रिसाइजर भनेर सर्च गर्नुभयो भने यसरी इमेज रिसाइजर भनेर आउँछ। र सुरुमा आएकोमा तपाईँहरूले सिलेक्ट इमेज गरेर एउटा आफूलाई चाहिने फोटो चाहिँ अपलोड गरिसके पछाडि आफूलाई चाहिने साइज तपाईँहरूले त्यहाँ बनाउन सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ अब विड्थ र हाइट कति चाहिएको छ, त्यो अनुसार चाहिँ तपाईँहरूले यहाँ पिक्सलमा अथवा केमा चाहिएको छ राख्नुभयो भने। र टार्गेट फाइल साइज, अब हामीलाई सर्टेन 200 केबी अथवा 500 केबी साइजभन्दा ठुलो हुनु हुँदैन भनेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ आफूलाई चाहिने साइज तपाईँहरूले यहाँ राखिसके पछाडि अब PNG अथवा JPG केमा एक्सपोर्ट गर्ने हो त्यो अनुसार चाहिँ एक्सपोर्ट गरिसके पछाडि तपाईँहरूलाई आफूलाई चाहिएको फोटो चाहिँ आउँछ र त्यही फोटो चाहिँ तपाईँहरूले इन्ट्रान्स एक्जामको फर्म भर्दाखेरि चाहिँ युज गर्न सक्नुहुन्छ। नम्बर 3 मा फोटो आइडी फर भेरिफिकेसन भनेको छ। तपाईँले आफ्नो आइडी भेरिफिकेसनको लागि चाहिँ यहाँ चारवटा अप्सन दिएको छ। त्यो चारवटा अप्सन मध्ये कुनै एउटा सिटिजनसिप, पासपोर्ट अथवा लाइसेन्स अथवा प्लस टूको एडमिट कार्ड तपाईँहरूले यहाँ चुज गरेर राख्न सक्नुहुन्छ र जुन डकुमेन्ट राख्नुहुन्छ त्यो डकुमेन्टको आइडी नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यदि प्लस टूको एडमिट कार्ड राख्नुभयो भने सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यदि सिटिजनसिप राख्नुभयो भने चाहिँ सिटिजनसिपको बोथ साइडको फोटो एउटै पेजमा बनाएर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ त्यो। र फोटोको फर्मेट चाहिँ यहीँ जे फर्मेटमा मागिएको छ, JPG, JPEG, PNG भनेको छ, त्यही फर्मेटमा तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र फोटोको साइज 500 केबीभन्दा बढी हुनु हुँदैन। 500 केबीभन्दा बढी फोटो भयो भने चाहिँ लिँदैन है त। अब फोटो अपलोड गरिसके पछाडि फोटो चाहिँ सेभ गर्नु नबिर्सनु होला। अनि त्यसपछि तपाईँहरूले पेमेन्टको चाहिँ मेथड यहीँ दिएको छ। पेमेन्ट चाहिँ 2000 लाग्छ तपाईँहरूलाई र त्यो चाहिँ तपाईँले ई सेवा अथवा खल्तीबाट पे गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ क्युआरको स्क्यान यहीँ दिएको छ। तपाईँहरूले स्क्यान गरेर भर्न सक्नुहुन्छ। पैसा तिरिसके पछाडि तपाईँहरूले सिलेक्ट your payment option भनेर क्लिक गर्नुभयो भने त्यहाँ यस डिजिटल वालेट र ब्याङ्क भाउचर भनेर देखाउँछ। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले अब ई सेवा अथवा खल्तीबाट तिर्नुहुन्छ। तिरिसके पछाडि पेमेन्ट डेट कहिले तिर्नुहुन्छ त्यो डेट चाहिँ एडीमा यहाँ राख्नुपर्ने हुन्छ। इयर, मन्थ र डेटको फर्मेटमा तपाईँहरूले एडीमा पेमेन्ट गरेको डेट राख्नुहुन्छ। र रेफरेन्स कोड भनेको छ अथवा ट्रान्ज्याक्सन आइडी भनेको छ। तपाईँहरूले पेमेन्ट गरिसके पछाडि पेमेन्टको फोटोमा चाहिँ त्यहाँ रेफरेन्स आइडी अथवा ट्रान्ज्याक्सन कोड भनेर, ट्रान्ज्याक्सन आइडी भनेर त्यहाँ देखाएको हुन्छ र त्यो आइडी नम्बर चाहिँ तपाईँहरूले यहाँ राख्नुहुन्छ। स्क्रिनमा देखाए अनुसार त्यहाँ रेफरेन्स कोड भनेर हेर्नुहोस् त, यहाँ सेवाबाट तिर्दाखेरि चाहिँ यसरी आउँछ र तपाईँहरूले त्यो नम्बर चाहिँ यहाँ राख्नुहुन्छ। यहाँ राखिसके पछाडि select your image of voucher receipt भनेको छ। त्यसमा चाहिँ तपाईँले पेमेन्ट गर्नुभएको फोटोको स्क्रिनसट लिएर यहाँ तपाईँहरूले चुज फाइल भनेको ठाउँमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले सबै कुरा कम्प्लिट गरिसके पछाडि एउटा यो पेज आउँछ जसमा चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसन राइट छ कि छैन भनेर यहाँ हेर्न सक्नुहुन्छ र केही मिलाउनु पर्ने छ भने तपाईँहरूले यही पेजमा चाहिँ एडिट गर्न सक्नुहुन्छ। यदि सबै कुराहरू यसमा भरिएका सबै कुराहरू ठिक छन् भने तपाईँहरूले यहाँनिर यो डिक्लेरेसन बाई एप्लिकेन्टमा टिक लगाइएको छैन भने टिक लगाउनु पर्ने हुन्छ। र यहाँ एउटा क्वेसन थपिएको छ, तपाईँले how do you know about Kathmandu University and its program भन्दाखेरि चाहिँ यहाँ डिफ्रेन्ट अप्सनहरू छ। तपाईँहरूले कसरी थाहा पाउनुभयो भन्दाखेरि चाहिँ कुनै एउटा अप्सन तपाईँहरूले थाहा पाउनु भएको मिडियम चाहिँ त्यहाँ टिक लगाइसके सबमिट कम्प्लिट एप्लिकेसन भनेर तपाईँहरूले फर्म चाहिँ सबमिट गर्न सक्नुहुन्छ। तपाईँहरूले फर्म सबमिट गरिसके पछाडि तपाईँहरूलाई एउटा मेल आउँछ, जुन मेलमा चाहिँ तपाईँहरूको फर्म सबमिट भयो भनिएको हुन्छ है। अब फर्म सबमिट भइसके पछाडि यसरी सबमिटेड एन्ड भेरिफिकेसन पेन्डिङ भनेर आउँछ। अब भेरिफिकेसन कहिले हुन्छ त? अब अहिले फर्म भर्ने समय चलिरहेको छ, त्यो हुँदाखेरि चाहिँ फर्म भर्ने डेडलाइन कहिलेसम्म छ त्यो डेडलाइनसम्म चाहिँ तपाईँहरूले कुर्नु पर्यो, कम्तीमा त्यो डेडलाइनसम्म कुर्नु पर्यो। फर्म भेरिफाई हुँदै जाँदाखेरि चाहिँ पछि तपाईँहरूले आफ्नो आइडी लगइन गरेर हेर्नुभयो भने त्यहाँ फर्म भेरिफाइड भनेर पनि आउँछ। र अर्को चाहिँ तपाईँहरूलाई मेलमा पनि इन्फर्मेसन आउँछ। यहाँ अहिले सबमिसन अफ कम्प्लिट एप्लिकेसन भनेर आएको छ, पछि तपाईँहरूलाई मेलमा पनि फर्म भेरिफाइड भनेर आउँछ। र पछि एडमिट कार्ड र इक्जाम सेन्टरहरू आउने बेलामा अघि सुरुमा जुन पेज देखाइएको थियो, इन्फर्मेसनहरू तपाईँले पढ्न सक्नुहुन्छ भन्ने पेज जुन देखाइएको थियो, त्यही पेजमा त्यहाँ डेटहरू अपडेट हुँदै जान्छ। तपाईँहरूले त्यसको लागि चाहिँ केयुको वेबसाइटमा यो हेर्दै गर्नु पर्यो। र इक्जामको डेट चाहिँ फर्म भर्ने डेटको केही समयपछि इक्जाम हुन्छ, त्यो हुँदाखेरि डेटहरू चाहिँ त्यहाँ पछि अपडेट हुँदै जान्छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है त। सो यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ भन्ने आशा गर्छु। र यदि कसैलाई केही अप्ठ्यारो पऱ्यो भने पिइएमा सम्पर्क गर्न सक्नुहुनेछ। पिइएमा तपाईँहरूलाई केयुको फर्म भर्नको लागि सहायता मिल्नेछ।